Channel.com. दर्शकहरू, यति बेला म रबिन्द्र थामी बचाउ अभियानको सिलसिलामा मास्टर छिरिङ दोर्जी शेर्पाको निवासमा अहिले आइपुगेको छु। उहाँ राणाकालीन अवस्थामा जुन बेलामा ओखलढुङ्गा सोलुमा स्कुल नै थिएन र त्यति बेलाको अङ्ग्रेजी स्कुल प्रारम्भ गर्ने एउटा शिक्षाको उज्यालो छर्ने एउटा व्यक्तित्व हुनुहुन्छ भने त्यति बेला 2007 सालको त्यो क्रान्तिको बेलामा उहाँले त्यो एरियामा, त्यो क्षेत्रमा चुनाव गराउने एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्नुभएको थियो। उहाँ त्यस्तो शिक्षाको ज्योति बाल्ने व्यक्ति हुनुहुन्छ। उहाँ अहिले 91 वर्षको हुनुहुन्छ। 91 वर्षको हुँदाखेरि उहाँले यति बेला रबिन्द्र थामी, जसको दुईवटै किडनी फेलियर छ र आफ्नो स्थिति तपाईँले देखिरहनु भएको छ, उहाँको स्थिति पनि उहाँ बिरामी नै हुनुहुन्छ, तथापि उहाँले रबिन्द्र थामीलाई किडनी ट्रान्सप्लान्ट गर्नको लागि म 50,000 सहयोग गर्छु भनेर यति बेला उहाँले घोषणा पनि गरिसक्नु भएको छ।
ल स्वस्थ हुनु, अपरेसन चाँडै गर्नु, अरू सहयोगहरू पनि थुप्रै जुटोस्।
स्वास्थ्य हुनु है, राम्रो होस्।
आजको दिनसम्म पनि तपाईँले समाजको लागि काम गरिरहनु भएको छ यो उमेरमा पनि। मलाई बताइदिनुहोस्, यसरी समाजसेवा गरिसके पश्चात चाहिँ के पाउनुभयो?
मैले व्यक्तिगत नाफाको लागि त्यस्तो केही गरेको होइन, त्यस कारणले यसबाट मलाई केही आशा पनि गरेको छैन। आफ्नो चाहिँ इच्छाले, स्वइच्छाले केही थोरै चाहिँ सहयोग गरेको मात्र हुँ।
सहयोग गरेको हो। होइन, मैले सहयोग गरेर आफ्नो सहयोग भनेदेखि गरेकोमा अब इज्जत कमाएर सहयोग गरेको होइन।
त्यसमा थोरै आत्मसन्तुष्टि मात्रै मेरो चाहिँ मैले पाउने हो, खास त्यस्तो केही छैन।
अनि आकि नि तपाईँहरू आउनुहुन्छ भनेर हामीले त्यो पैसा झिकिराखेको छौँ, दिन्छौँ भनेर नि बिचरा।
आमा, अनि एउटा कुरा चाहिँ, जस्तो बुवाले त्यो उमेरदेखि नै, त्यो बेलादेखि नै त्यस्तो दुर्गम ठाउँमा जुन सेवा गर्नुभयो, शिक्षाको दियो बाल्ने काम गर्नुभयो नि, होइन, यी कुराहरू देख्दाखेरि कस्तो लाग्छ यहाँलाई?
उहाँको दुःख सबै त्यो किताबमा लेखेको छ कि त्यो सबै सुन्नुभन्दा हामीले पनि आँसु आउँछ। उसको दुःख गरेर पढेको पहिला सानोदेखि, पहिला कालिम्पोङबाट पढेर आएको रहेछ। अनि त्यहाँदेखि ओखलढुङ्गा नाम्चे सबै उहाँले स्कुल खोलेको रहेछ क्या।
यति महत्त्वपूर्ण, यति राम्रो समाजको लागि उज्यालो शिक्षाको ज्योति दिएर ती दुर्गम ठाउँहरूमा उहाँले त्यति महत्त्वपूर्ण काम गर्नुभएको रहेछ।
हामीले।
कस्तो लाग्छ यस्तो बुवाको छोरो हुनु पाउँदा?
गर्व, अति नै गर्व लाग्छ। गर्व लाग्नु स्वाभाविक हो, किनभने त्यस बेला एउटा शिक्षित चाहिँ परिवारमा जन्म पाउनु भनेको अब हामीहरूको उमेरमा अशिक्षाको कारणले पिछडिएका कैयौँ परिवारहरू छन्, कैयौँ व्यक्तिहरू छन्। हामी त्यसमा चाहिँ अत्यन्तै सौभाग्यशाली बन्यौँ। प्रिभिलेज परिवारमा हाम्रो जन्म भयो। उहाँ चाहिँ बुवाले पनि अघि कुराकानी राख्नुभयो, चाहिँ के अरे आर्थिक रूपले धेरै सम्पन्न भन्दा पनि अब अरू कसैले शिक्षा नपाएको बेलामा धेरै नै पहिले इन्डियामा दार्जिलिङमा चाहिँ 9 क्लाससम्म शिक्षा लिनुभएर अनि त्यो शिक्षा लिएको विषयलाई नेपालीहरू बिच सेयर गर्नु पर्यो भनेर राणाकालमा जब शिक्षाको चाहिँ पहुँच कसैलाई पुगेको थिएन, त्यस बेलामा विभिन्न अवरोधका बावजुद अङ्ग्रेजी भाषा सिकाउने जुन स्कुलको स्थापना गर्नुभयो। त्यस बखत जब चाहिँ अङ्ग्रेजी भाषा शिक्षा सुरु गर्यो, गाई खाने भाषा किन पढ्नु पर्यो भनेर चाहिँ सबजना चाहिँ विरोध प्रदर्शन समेत गर्ने त्यस्तो स्थितिमा उहाँले चाहिँ ओखलढुङ्गा जिल्लामा ओखलढुङ्गामा स्कुल स्थापना गरेर जुन शिक्षाको चाहिँ ज्योति बाल्नुभयो। तत्पश्चात सोलुखुम्बुको जुन सल्लेरी अनि नाम्चे बजार लगायत विभिन्न ठाउँमा चाहिँ स्कुलहरू स्थापना गरेर र सोलुखुम्बुवासीहरूको सेवा जुन गर्नुभएको छ, त्यसमा हामी छोराछोरीहरूलाई चाहिँ गर्व लाग्न स्वाभाविक हो। र त्यही चाहिँ आधारमा, त्यही ब्याकग्राउन्डमा हामी हुर्क्यौँ र उहाँको शिक्षा सम्बन्धी शिक्षाप्रतिको चाहिँ माया, अपार माया र चाहिँ त्यसको महत्त्व उहाँले जानेर जुन हामीलाई पनि त्यही ज्ञानको पृष्ठभूमिमा हुर्काइदिनु भयो र हामी दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ केही हदसम्म विदेशमा गएर अथवा स्वदेशमै रहेर चाहिँ अध्ययन गर्न पाएका छौँ। बुवा अत्यन्तै मिलनसार हुनुहुन्छ। समाजका चाहिँ सबै पक्षका सबै व्यक्तिसँग चाहिँ अत्यन्तै मिलनसार, फ्रेन्डली हुनुहुन्छ। त्यो एउटा मैले सानैदेखि बालककालदेखि नै सिकेको पक्ष हो। विशेष गरी छायामा परेका, गरिबीमा रहेका, दुःख पाएका व्यक्तिहरूलाई विशेष माया र चाहिँ न्यानोपन दिने उहाँको स्वभाव हामीले पनि अनुकरण गर्ने कोसिस गरेका छौँ र अरूलाई पनि त्यसतर्फ उत्प्रेरणा दिने हामी पनि कोसिस गरिरहेछौँ।
यस्तो महान तपाईँको मन चाहिँ कहाँबाट आयो? वास्तवमा उहाँ एउटा यो उमेरमा पनि, 91 वर्षको उमेरमा पनि उहाँको यो हृदयबाट हामी यो बुझ्न सक्छौँ कि उहाँ दिनदेखि जिन्दगीमा कहिल्यै थाक्नुहुन्न। जीवन पाउनु भनेको दिन बाहेक अरू केही पनि होइन। जुन समाजको लागि हामी जति दिन सक्छौँ त्यो नै सबैभन्दा ठुलो कमाई हो भन्ने महसुस पनि उहाँले गर्नुभएको छ। दर्शकहरू, दानवीरहरू दिन्छन्, दिएकामा दुःख बोध गर्दैनन् र यिनै दानवीरहरूका हातबाट ईश्वर यो संसार निहालेर मुस्कुराइरहनेछन्।
आज मैले जुन बाबा र हाम्रो दीपक सर बोलिराख्नु हुँदाखेरि चाहिँ मैले नोट गरिरहेको थिएँ यो कुरा चाहिँ। मैले अन्य मेरो पनि बाबा हुनुहुन्छ। मेरो बाबा चाहिँ अहिले जम्मा 71-72 वर्षको हुनुहुन्छ। तर कस्तो हो भने उहाँले चाहिँ अब म पुरै बुढो भइसकेँ, केही पनि आउँदैन, म मेरो दिमाग हरायो भन्नुहुन्छ। कतिपय बाबा आमाहरूलाई म बुढो भइसकेँ, मलाई केही पनि सबै भन्ने कुराहरूमा हौसला पनि मिल्नेछ पक्कै पनि। यति वृद्ध जुन हुनुभएर पनि यसरी चाहिँ स्वच्छ जुन एउटा हाम्रो रबिन्द्र थामीज्यूलाई चाहिँ जुन यसरी सहयोग गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो बाबालाई सहयोग गर्नुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।
TheYaadChannel.com.